नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। सर्वे श्रोता र सावधानतया शृण्वन्तु। कथा श्रवण गर्न आउनुहुने भक्तजनहरू कृपया शान्त भएर कथा श्रवण गर्नुहोला। यो श्रीमद् भागवत महापुराण आज राजन शुकदेव स्वामी परीक्षित नामका राजाका निकटमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। राजन राजा परीक्षितले शुकदेव स्वामीका निकटमा विभिन्न व्याख्यान महिमा चरित वृत्तान्तहरू पान गरिरहनु भएको छ। नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूलाई वर्णन गरिरहनु भएको छ। है शौनकादि 88,000 ऋषिमुनि, आज हजुरहरूका माझमा मैले भागवतीय चर्चा महिमा चरित वृत्तान्त विस्तार गरिरहेको छु। परब्रह्म परमात्मा भगवान अवतरित भइबक्सनुभयो, विविध लीला परमात्माले रचाइबक्सनुभयो। लीला रचाउनेवाला परब्रह्म परमात्मा भगवान बुबार हलुङ्गो पार्नका निमित्त आफ्नै दुष्ट कंस मामाका समीपमा स्वयं जगतको अधिपति मथुरा नगरी प्रवेश भइबक्सनुभयो। चाणुक मुष्टिका साथमा युद्ध लड्नुभयो र परमात्माले दुष्ट कंस मामा कंसलाई संहार गरिबक्सनुभयो, बुबार हलुङ्गो पार्नुभयो। भगवान कृष्णले नातावाद र कृपावादबाट माथि उठिबक्सनुभयो। हामी नराम्रो काम गरे पनि आफ्नो मान्छे हो भने ढाकछोप गर्न थाल्छौँ, हैन? यो त मेरो मान्छे हो, के गर्ने, गल्ती गरिहाल्यो भन्नु भएन, लुकाउनु पर्यो भनेर गल्ती लुकाउन थाल्छौँ। भगवान कृष्णको चरित्रले हामीलाई के सिकाउँछ भन्दा नातावाद र कृपावादबाट माथि उठ्न सिकाउँछ। राम्रोलाई राम्रो भन, नराम्रोलाई नराम्रो भन। समाजमा आफ्नै घर परिवारकाले गल्ती गर्छन् भने पनि गल्तीलाई ढाकछोप गर्न हुँदैन। एकपटक ढाक्नु होला बचाउनका लागि, दोस्रो पटक गल्ती गर्दा फेरि ढाक्नु होला, गर्दा गर्दा के हुन्छ, अभ्यास हुन्छ, मान्छे गल्तीको बाटोमा लागिरहन्छ। त्यही भएर गल्तीहरूलाई दोहोऱ्याउनु हुँदैन। भगवान कृष्णले यही भाव हामीहरूका माझमा दर्शाइरहनु भएको छ। क्षम्या परम तपो नास्ति, गल्ती गरेपछि क्षमा माग्न पाइयो। क्षमाभन्दा ठुलो तपस्याहरू केही पनि छैन। क्षमा माग्नु र क्षमा दिनु तपस्यामा सबैभन्दा ठुलो तपस्या कहलाउँदछ। गल्ती गरेकाले गल्ती स्वीकार्नु पर्यो। गल्ती कसैले गर्छ र स्वीकार गरेर क्षमा माग्दछ भने क्षमा पनि दिनु पर्यो। भगवान कृष्ण जगतको अधिपति परमात्माले भुवार हलुङ्गो तुल्याउनका लागि आफ्नै मामा रहे तापनि दुष्ट कंसलाई संहार गरी बक्सनुभयो, भुवार हलुङ्गो तुल्याउनुभयो। अस्थि प्राप्ति दुईटा भगवान कृष्णका माइजूहरू हुनुहुन्थ्यो, कंसासुरका पत्नीहरू। भगवानले सम्झाउनु भयो, बुझाउनु भयो, केही लागेन। अब परमात्मा भगवानले विजय उत्सव आनन्द लीलामा रम्नुभयो। जति मथुरा नगरीमा मल्ल युद्धको त्यो पावन क्षणमा परमात्माको दर्शनको आशा लिएर आएका थिए नि, भगवानलाई विभिन्न स्वरूपमा परमात्माको दर्शन गरिराखेका थिए। कसैले बाल्य स्वरूपमा परमात्माको दर्शन पाइरहेका थिए, कसैले वयस्क स्वरूपमा परमात्माको दर्शन पाइरहेका थिए, कसैले वृद्ध कृष्णको दर्शन पाइरहेका थिए। जस्तो जस्तो भावना राखेका थिए त्यस्तै त्यस्तै भगवानको दर्शन। भक्तले परमात्मालाई जस्तो भावना राख्छन् त्यस्तै स्वरूपमा परमात्माले दर्शन दिनुहुन्छ। भगवान जुनसुकै स्वरूपमा पनि आउन सक्नुहुन्छ, केवल चिन्न पर्यो। बाटोमा हिँड्दै गर्दा कतिपटक हजुरहरूका दुःख सङ्कटमा कोही भगवान जस्तै स्वरूप आएर सहायता प्रदान गरे होलान्, होइन? आज त भगवानै भेटे जस्तो भयो भन्नुहुन्छ नि, भेटे जस्तो होइन कि भेटेकै हो। त्यही भएर परमात्मा कुन स्वरूपमा कतिखेर कहाँ भेट्नुहुन्छ भन्ने थाहा छैन। त्यही भएर भगवानका अनेक रूप छन्। जगतको अधिपतिले घट घट व्यापी हुनुहुन्छ। कहाँ परमात्माको दर्शन प्राप्ति हुन्छ, कहाँ परमात्माले हामीलाई आज आफ्नो उर्वरा शक्ति हाम्रो माझमा सिंचित गरेर हामीभित्र जागृत हुन लागेको त्यो भक्ति भाव ज्ञानलाई जगाइदिनुहुन्छ, त्यो थाहा छैन। त्यही भएर केवल त्यस्तो कृपा वर्षियोस् प्रभु भनेर त्यो आशा र इच्छा भक्तले राखिराख्नु पर्दछ। जगतको अधिपति परमात्मा भगवानले बुबार हलुङ्गो तुल्याउँदै कंसलाई संहार गरेर बन्दीगृहमा रहेका जनहरूलाई बन्धन मुक्त गराउनुभयो। माता पिताका साथमा परब्रह्म परमात्मा भगवान मिलनका निमित्त प्रस्थान भइबक्सनुभयो। लीलाधारी जगतको अधिपति परब्रह्म परमात्मा भगवानले यसरी अलौकिक लीला रचाउँदै जाँदा उग्रसेन नामरेको राजा भने आफ्नो हजुरबुवालाई राजगद्दी भोग अधिकार परमात्माले प्रदान गराइबक्सनुभयो। राजन।
यदि युद्ध लडेर आफै राज्य चलाउन पनि सक्नुहुन्थ्यो, भगवानले त्यो राज्य आफू ग्रहण गर्नु भएन, राज्य हजुरबुवालाई सुम्पिनुभयो। आफ्नो मातापिताका साथमा बन्दीगृहमा गएर मिलन भेट गर्नुभयो। त्यसपछि परमात्मा मातापिताकै साथमा वार्तालापमा जुट्न थालिबक्सनुभयो। यता जरासनका छोरीहरू थिए, अस्थिर प्राप्ति कंसासुरका पत्नीहरू, पिताका सामप्यमा गएर निवेदन गरेछन्, हे पिताजी, हाम्रो पतिदेवलाई त्यो कृष्ण बनाउँदोले वध गर्यो, मार्यो। जरासन्ध राजाले सान्त्वना दिएर, छोरी हो धन्य नमान, अब के गर्छौ, वध गरिहाल्यो, तर पनि त्यो दुष्ट त्यो कृष्णकाली भतुवालाई मैले छाड्ने छैन छोरी हो। आज मैले त्यसलाई युद्धमा परास्त तुल्याउनेछु अनि त्यसलाई मैले अन्त्य गर्नेछु, तिमीहरूको शोकलाई हरण गर्नेछु भनेर आफ्नो जरासन छोरीहरूको दुःखलाई हरण गर्नका लागि छोरीहरूलाई सान्त्वना भाव प्रदान गराउँदै यस्तो प्रकारको भाव आज दर्शाइरहेका थिए राजन। परब्रह्म परमात्मा भगवान कृष्ण अब मातापिताका निकटमा आनन्द लीलामा रम्न थालिबक्सनुभयो। मातापिता परमात्मालाई भज्दै हुनुहुन्थ्यो, प्रभु त्यो बाल्यकालको आनन्दता, त्यो शक्ति, त्यो सामर्थ्यता, त्यो प्राप्ति हुन सकेन प्रभु। जगतको अधिपति परब्रह्म परमात्मा लीला रचाउनेवाला भगवान मातापिताका निकटमा निवेदन गर्दै हुनुहुन्थ्यो, माताश्री पिताश्री, आज शैशवकालको अवस्था सानो हुँदै गर्दा कंसका निकटमा आइपुगे भने वध गर्छ कि भन्ने भयले गर्दा आज चाहँदा चाहँदै पनि हजुरका निकटमा आउन सकिन प्रभु भन्दै मातापिताका निकटमा निवेदन गर्दै भइबक्सनुहुन्थ्यो। वार्तालाप अगाडि बढ्दै गयो। जगतको अधिपति परमात्मा भगवान कृष्ण र बलराम अनि जगतको अधिपति परब्रह्म परमात्मा मातापिताका निकटमा अनेक प्रकारका वार्तालापमा जोड्दै जगतको अधिपति परमात्मा भगवानले सान्त्वना भाव छरिरहनु भएको थियो। राजन आनन्द लीलामा रमिरहेका बेलामा जगतको अधिपति परमात्मा विराजमान भइरहेका बेलामा समय व्यतीत हुँदै गयो। त्यही बिचमा अब जगतको अधिपति परमात्मा भगवानलाई अघि कंसले वध भइसकेपछि यतातिर जरासनले दिएका बाचा अनुरूप जगतको अधिपति परमात्मा भगवानका निकटमा अक्षौहिणी सेनाका साथमा छोरीहरूका दुःख हरण गर्नका लागि युद्धमा जोड्छु भनेर आज कालेयवन नामको राक्षसलाई सेनाध्यक्ष बनाएर मुचुकुन्द राजा आज जगतको अधिपति परमात्मा भगवान कृष्णका निकटमा युद्धका निमित्त प्रस्थान भएका थिए। राजन भगवान युद्धमा जुट्ने तयारी गर्नुभयो। लीलाधारी जगतको अधिपति परमात्मा भगवानले युद्धमा लड्दै जाँदाखेरि पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक, चौथो पटक गरेर 16 पटकसम्म भगवानले हराइबक्सनु भएछ। राजालाई त्यो परास्तको भाव जागृत हुन्छ कि भनेर 17औं पटकको युद्धमा लीलाधारी जगतको अधिपति परमात्मा भगवानले आफू हार्ने अनुभूति गर्न थाल्नुभयो। जरासनले पनि आज सेनाध्यक्षका रूपमा अक्षौहिणी सेना साथमा लगाएर कालेयवन नामको राक्षसलाई परमात्मा सेनापति बनाएर कृष्णका साथमा युद्ध लड्नका निमित्त अगाडि बढाएको थियो। राजन मुचुकुन्द राजाको ओडा र सिरानी, मुचुकुन्द राजाको ओडा र सिरानी, कालेयवन राक्षसको भस्म खरानी।
मुचुकुन्द राजाको ओडर सिरानी, राक्षसको भस्म खरानी।
कालेयवन
मुचुकुन्द राजाको ओडर सिरानी,
कालेयवन राक्षसको भस्म खरानी।
हरि बोल।
जय हो। मुचुकुन्द राजाको ओडर सिरानी, कालेयवन राक्षसको भस्म खरानी।
मुचुकुन्द राजाको ओडर सिरानी,
कालेयवन राक्षसको भस्म खरानी।
जय हो,
जय हो। ताली बिर्सनु होला है भजनमा फेरि।
मुचुकुन्द राजाको ओडर सिरानी, राक्षसको भस्म खरानी।
कालेयवन मुचुकुन्द
राजाको ओडर सिरानी, कालयवन राक्षसको भस्म खरानी, हरे कालयवन राक्षसको भस्म खरानी, हरे कालयवन राक्षसको भस्म खरानी।
हरे हरे। मुचुकुन्द नामको राजा ओडारमा शयन गरेका थिए। जगतको अधिपति परमात्मा युद्धका निमित्त आएका कालयवन नामको राक्षसलाई भगवानले छक्काई बक्सनुभयो र शयन गरेका राजाका निकटमा परमात्मा पुगी बक्सनुभयो। राजन आफूले ओढेको पिताम्बरी परमात्माले मुचुकुन्द राजालाई ओढाइदिनु भयो। आफू ओढारभित्र लुकेर बस्नुभयो। कालयवनले लखेड्दै लखेड्दै लगेको थियो। कृष्ण सुच्छस भगाउनु भगाएर भनेर सुतिरहेका मुचुकुन्द राजालाई लात्ताले पड्कायो। राजा जाग्नुभयो, आँखाबाट तेजको ज्वाला उत्पत्ति भयो। कालयवन राक्षस हेर्दा हेर्दै भस्म खरानी भइगयो। त्यसपछि परमात्माले दर्शन दिनुभयो राजा मुचुकुन्दलाई। हे प्रभु, यो को थियो भगवान? आज हजुरको कृपा मेरा निकटमा। परमात्मा भन्नुहुन्छ, हे महाराज, हजुर जस्तो ज्ञानी व्यक्ति यसरी सुतेर समय खर्चिन हुँदैन भगवान। आजकल मान्छे सुतेरै समय बिताइदिन्छन् होइन? सुताइ धेरै हुन थालिया छ, खुवाइ धेरै हुन थालिया छ, कामकाज केही छैन, चार पर खान परेको छ हामीलाई होइन? के गरिन्छ काम, खाने कति हो विचार गर्नु पर्यो। सुत्ने थोरै हो, धेरै सुत्नु भएन। सूर्य उदाएर आधा गति गइसके मान्छे सुत्या सुते। त्यही भएर बिहान सबेरै जाग्ने, बेलुका छिटै सुत्ने। बेलुका सुत्न पनि ढिलो भयो, बिहान उठ्न पनि ढिलो भयो। त्यही भएर दिन बिग्रन थाल्यो, शरीरमा रोगले घेर्न थाल्यो है। बेलुकाको सुताइ पनि समयमा हुनुपर्छ, बिहानको उठाइ पनि समयमा हुनुपर्छ। ज्ञानी व्यक्तिले यसरी सुतेको शोभा दिँदैन प्रभु भन्दै भगवान कृष्णले मुचुकुन्द राजालाई भन्नुहुन्छ, महाराज हजुरलाई जगाउनका लागि मैले यो लीला रचाएको हुँ प्रभु भन्नुभयो। किन सुत्नु भएको रहेछ त मुचुकुन्द राजा भन्दा अघि दैत्य र देवतासँग पराक्रम जुधाउन सक्ने सामर्थ्यवान राजा मुचुकुन्दले दैत्य र देवताको युद्ध चल्दाखेरि देवताहरूलाई युद्धमा सहायता दिइबक्सनु भएछ। त्यस्ता पराक्रमी हेर्नुहोस् त, देवतालाई पनि युद्धमा सहायता दिने, सहायता दिएर देवताहरूलाई विजय गराउनु भयो। विजय भएका देवताहरूले वरदान मागिबक्सस्, महाराज हजुरलाई हामी वरदान दिन्छौँ, तिमीहरूलाई मैले सहायता दिएँ, तिमी विजयी पनि भयो, अहिले वरदान दिन्छु भन्छौ, भइगयो त देवता हो, वरदान दियो। के दिन माग्नुहुन्छ त हजुर भन्दा तिमीहरूलाई युद्धमा सहायता दिँदा युद्धमा लड्दा लड्दा म धेरै थाकेको छु, त्यही भएर मलाई गहिरो निद्रा लाग्ने वरदान देऊ, म यति सुत्न सकौँ कि कोही उठाउन आइहाल्यो भने आँखाबाट अग्नि ज्वाला उत्पत्ति भएर भस्म खरानी भइजाओस्, मलाई डरका कारणले कोही उठाउन नआओस् भनेर आज निन्द्राको वरदान मागिबक्सनुभयो राजन। देवताहरूले वरदान दिएका थिए, त्यही भएर गहिरो निद्रामा मग्न हुनुहुन्थ्यो। राजा मुचुकुन्दलाई जगाउन भगवानले दैत्यलाई पनि संहार लीला रचाएर जगाइबक्सनुभयो र महाराज हजुर ज्ञानी हुनुहुन्छ, ज्ञानी व्यक्ति यसरी सुतेर समय बिताउन हुँदैन। केवल सुतेर र धन आर्जन गरेर जीवनलाई व्यतीत गरिन्छ भने मानव चोला बेकार भयो। बुझ्नुभयो? दिनको समय धन कमाउन, रात्रिको समय सुत्नका लागि मात्र खर्चिन्छ भने मानव चोला सफल भएन। यति चाहिँ ख्याल गर्नु पर्यो। रात सुत्नैका लागि हो नि भन्नु होला, फेरि सुत्ने कति यति ख्याल गर्नु पर्यो नि त है। अनि दिउँसो धन कमाउने त हो नि भन्नु होला, धन त कमाउने हो, कति कमाउने हो त फेरि? खानु छ एक पेट, लाउनु छ एक सरो, कमाएको कमाइ छ, थुपारेको थुपारे छ, आफूलाई पुग्यो, छोरालाई पुग्यो, नाति नातिनीलाई पुग्यो, कतिलाई जम्मा गर्ने हो, कहिलेसम्म थुपार्ने हो? लिएर जान पाइन्छ र फेरि लिएर जान पनि पाइँदैन। त्यही भएर कति हो त जम्मा गर्ने? बिहान बेलुका खान जति चाहिन्छ त्यति नै सञ्चय गर, त्योभन्दा बढी सञ्चय गर्न हुँदैन शास्त्र भन्छ। त्यही भएर लोभ गर्न भएन, हुँदा हुँदै छैन भन्नु भएन, पुग्दा पुग्दै पुगेन भन्नु भएन है। कर्म गर्नुहोस्, फलको आशा नराख्नुहोस्। त्यही भएर जे छ त्यो परमात्माका निमित्त अर्पण गर्ने अभ्यास भाव जगाइराख्नुहोस्। त्यही भएर हुनेले धेरै गरौँ, नहुनेले थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर केही न केही अवश्य गरौँ। यहाँ मात्र होइन, जहाँ जहाँ राम्रा काम हुन्छन्, जहाँ जहाँ शुभ कार्य चल्छ त्यहाँ दान दिइरहनु होला, सहयोग गरिरहनु होला। दान भनेको बिहान बेलुका खाए जस्तै हो। बेलुका खायो भने बिहान भोक लाग्छ, खाएर सुतेको हुन्छ तर पनि उठ्दाखेरि भोक लागिराखेको हुन्छ। त्यस्तै जस्तो सहयोगी भाव पनि सधैँ जगाइराख्नुपर्छ, आफ्नो आफ्नो क्षमता अनुसारको साथ सहयोग प्रदान गरिराख्नुपर्छ। दानीलाई हानि हुँदैन।
दान दिएर कोही गरिब भएको छैन अहिलेसम्म। कति यज्ञ अनुष्ठानमा दान दिनुभयो होला हजुरहरूले, होइन? हस्पिटल बनाउनका लागि, विद्यालयहरू बनाउनका लागि, बाटोघाटो बनाउनका लागि, कुलेसाहरू बनाउनका लागि, सामुदायिक भवनहरू, मठ मन्दिरहरू, देवालयहरू, आश्रमहरू, यस्ता धेरै ठाउँमा दान गर्नुभयो होला। दानीलाई अहिलेसम्म कहीँ हानि भएको थाहा पाउनु भएको छ र? दानी व्यक्ति गरिब भयो अरे दान गरी गरी भन्ने सुन्नु भएको छ? अनैतिक कर्म भयो, नचाहिँदो चिजमा खर्च गरियो भने त्यसले हानि गर्छ। दानीलाई कहिले पनि हानि हुँदैन। दानको प्रभाव अझ वृद्धि हुँदै जान्छ, बढ्दै जान्छ। लक्ष्मीको कृपा हुन्छ, भगवानको कृपा वृष्टि हुन्छ। त्यही भएर दुई हातले दान गर्दा भगवानले हजार हातले दिइरहनुहुन्छ। त्यही भएर परमात्मा भगवानले राजा मुचुकुन्दका निकटमा यो चरित वृत्तान्त पाठ्यक्रममा वर्णन विस्तार गर्दै जगाउनु भयो र राजालाई परम गति मुक्तिका मार्गहरू वर्णन विस्तार गर्दै सद्गतिका तर्फ परमात्माले वर्णन विस्तार गरिबक्स्नुभयो भन्ने कथा नारायण हरि हरि।
जय बोलो भागवत भगवान को
जय हो।